हेलो गाइजहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। आज हाम्रो यहाँ अब घुम्न जाने प्लानिङ भइसकेको छ। के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। अब तयारीमा छौँ।
म त्यहाँमै छु भाइ अङ्कल।
ल आज हाम्रो गाइजहरू घुम्न आज
कहाँ थाहा छ?
रामकोट यहाँबाट होला यार, माथि यहीँबाट हो।
तर बाटो कस्तो छ?
बाटो चाहिँ खै यार यस्तो छ, माथि हो सिधै सिधै यहाँबाट सिधै हो।
सिधै सिधै गुड्कीले उक्ली त।
गर्मी चाहिँ लास्टै गर्मी छ यार है। ल गाइजहरू यस्तो छ है यहाँ उकालो। हामी यहाँ आज काठमाडौँ हामी यहाँ खोलो यो चाहिँ पछाडिको पछाडि चाहिँ हाम्रो स्वयम्भूनाथको एउटा टुप्पो टुप्पो देखाएको छ यस्तो गर्मीमा।
त्यो पनि त्यहाँ मार्मलको
र है गाइजहरू यस्तो उकालो छ है यहाँ माथि देख्न सक्नुहुन्छ। थकाइ लाग्यो होला।
के हुन्छ भनेर खुसी भयो अरे पक्का। हेर्नु न, माथि गर्लफ्रेन्डले बोला हो क्या आन्टीले।
तर यहाँ चाहिँ के रहेछ क्या यार, होटल हो क्या जस्तो लाग्यो। यो चाहिँ होटल भयो। बाटो देख्न सक्नुहुन्छ यस्तो छ है। मेरो पछाडि चाहिँ काठमाडौँ देख्न सक्नुहुन्छ है, यस्तो छ। ओ my God, area त कति ठुलो हो यार काठमाडौँको। ओहो ल हेर गाइजहरू, यहाँ काठमाडौँ घरै घर छ यार, हेर्नु। हाम्रो भतिज चाहिँ गाई गइसक्यो है गाइजहरू, माथि चाहिँ छ। गर्मीले पनि यता हेर्दैछ है कस्तो छ भनेर यता काठमाडौँ। तर कसम क्या यार, ल यार काठमाडौँ त भ्यू त यताबाट उता जाउँ भन्दै थियो खालि यार झ्याउबाट।
ऊ त त्यहाँ भनेर
ल हेर न, ओहो हो my God. अब अझै माथि जाँदैछौँ, के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला गाइजहरू है। तपाईँले चाहिँ
मन लाग्यो
वा यार, जति जति माथि गयो त्यस्तो त्यस्तो पछाडि चाहिँ भ्यूहरू देखिँदैछ है। ठ्याक्क पछाडि चाहिँ यो फुटबल कोर्ट पनि देखिएको छ गाइजहरू। यो चाहिँ आज पुरै काठमाडौँ त देखिएको छैन है, फेरि पछाडि स्वयम्भूको एरिया। सपनाको सहर गाइजहरू, सपनाको सहर है, सपनाको सहर। यता चाहिँ स्वयम्भूनाथ है, यो चाहिँ स्वयम्भूनाथ, यो चाहिँ काठमाडौँ सहर है। यो चाहिँ रिङ रोड हो, यो रोडदेखि नै। अब उता चाहिँ त्यो बस पार्क भयो। अलिकति मेरो चाहिँ क्यामेरा क्वालिटीले गर्दाखेरि खासै राम्रो देखेको छैन। माथि जान लाग्छौँ है हामीहरू चाहिँ। सबजनालाई चाहिँ स्वागत छ। आज तपाईँहरूलाई चाहिँ काठमाडौँको यहाँ ठ्याक्क स्वयम्भूभन्दा पारीको चाहिँ त्यहाँ माथिको डाँडाबाट चाहिँ बब्बाल बब्बाल भ्यूहरू तपाईँहरूलाई मैले देखाउने छु आज। यो लाइभलाई चाहिँ, यो भ्लगलाई चाहिँ सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। यो चाहिँ कट हुनेछ फेरि। यो रेस्टुरेन्टमा पुगियो, खाजासाजा खानेकुरा छैन, भातसात खाएर आइरहेको छ भर्खरै। अनि भतिजले हाम्रो फेरि खानेकुराहरू चाहिँ उता ब्यागमै छ अझ।
त्यो नि भन्नु, हामी बाहिरको खान्नौँ क्या।
चाहिँ गुम्बा भयो है यहाँ फेरि वान मिस क्याम्प फिनिसहरू जाँदै हुनुहुन्छ यस्तो। यता भित्र चाहिँ जानु दिँदैन जस्तो लाग्यो। मस्त मस्त छ ठाउँहरू फेरि, तपाईँहरू नि आउनु होला है गाइजहरू। त हामी चाहिँ त्यहाँ माथि डाँडामा पुग्न लागिसक्यौँ है। हामी जाने भनेको चाहिँ खास माथि हो, देख्न सक्नुहुन्छ। त्यसमा पछाडि चाहिँ पुरै काठमाडौँ भयो है। अनि ठाउँहरू चाहिँ मस्त मस्त छ यार। हाम्रो आजको यात्रामा चाहिँ पूर्णतया अब चाहिँ हाम्रो यात्रा चाहिँ कम्प्लिट हुन लागिसकेको छ है। बढी जस्तो चाहिँ यहाँ बाइकमा चाहिँ आउने रहेछ क्या मान्छेहरू चाहिँ। ल फाइनल्ली गाइजहरू यहाँ पुगिसकियो है। अब हाम्रो यो गेटमा, यो खै के को गेट हो है थाहा पनि छैन यो चाहिँ। माथि डाँडामा गाइजहरू हामीहरू चाहिँ यस्तो छ ठाउँहरू चाहिँ, मस्त ठाउँ छ। तपाईँ पनि आउनु होला सायद एकचोटि टाइम मिल्यो भने। यस्तो दामी हो क्या भ्यू चाहिँ।
टुक्रा जस्तै छ यार ठाउँ त यार पुरै। आज गाइजहरू चिल छ है, हामी चाहिँ यता घुम्न आएको छौँ। भतिज पछाडि छ, यता चाहिँ कतातिर आयो थाहै छैन है। आज यो माथि टुक्कुमा गुम्बामा आएको छौँ, रमाइलो छ यार सब यतातिर। ल ल गाइजहरू, आज नागार्जुन राष्ट्रिय निकुञ्जमा जाँदैछौँ। अब अहिले चाहिँ हामी माथि गुम्बा गएर चाहिँ आएको थियौँ होइन, त्यो अब भ्लगमा आउँछ सबै कुराहरू। त्यो पिया प्यारेक भयो, कति ठुलो छ है गाइजहरू यो चाहिँ होइन, मैले सानो देखाइरहेको छु, धेरै ठुलो रहेछ यता।
ओ my गड, तँ हेर्दै हो त।
अब सक्नुहुन्छ गाइजहरू, तपाईँहरू चाहिँ यता काठमाडौँ है आइसकेका छौँ हामीहरू फाइनल्ली। हाम्रो भतिज चाहिँ अगाडि जाँदैछ। अब हामी चाहिँ जाने भने हो त्यो माथिल्लो डाँडामा हो माथि जाँदैछौँ। हामी चाहिँ काठमाडौँ मात्र भन्छ, काठमाडौँको जस्तै यहाँ पनि रेस्टुरेन्टहरूदेखि लिएर धेरै चिजहरूको चाहिँ सुविधा छ है।
तँ भित्र हेर्न कति दामी छ पारी, हेर्न तँ भित्र हेर्न।
क्या पुल हाउस, पुल हाउसमा खाने। अब माथि गएर तपाईँले देखाउँछ है गाइजहरू कस्तो छ भ्युजहरू।
हेर्दै हो त।
गाइजहरू अब चाहिँ हामी चाहिँ
आफ्नो ठाउँमा रहेको होइन एउटा यो ब्रिज भनेको तपाईँको पुल भयो, अर्को भनेको चाहिँ यो तपाईँको के भन्छ पिङ खेल्ने होइन। अब हाम्रोतिर त भुइँपाली पनि भन्छ होइन, यो चाहिँ पिङ खेल्ने भनिन्छ। तपाईँहरू चाहिँ एकदम अब खेल्ने इच्छुक हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब डर मान्नुहुन्न भने मजाले आएर खेल्न सक्नुहुन्छ है गाइजहरू।
हेर्न सक्नुहुन्छ गाइजहरू कस्तो ठाउँ छ है। यताबाट चाहिँ पुरै भ्याली यता र पछाडि चाहिँ त्यो के भन्छ सिसा ब्रिज चाहिँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ।